नाच्ने, रमाइलो गर्ने गर्दछन्।
यो तिज धेरै दिनसम्म चल्यो, अब योभन्दा अगाडि पनि भोलि पर्सिका दिनसम्म पनि तिज रहनेछ। कहाँ कहाँ गएर तपाईँले नाचगान हेर्नुभयो?
तपाईँको चाहिँ के अरे अब यो लमैदेखि लिएर यो अहिले चाहिँ कान्तिपुर अनि उता नर्तीदेखि लिएर घोराई, गुलेरिया, घोराई, तुलसीपुर जताततै चाहिँ
कस्तो देख्नुभयो त दाङतिरको तपाईँको तिज विशेष कार्यक्रमहरू कस्तो देख्नुभयो तपाईँले?
एकदमै रमाइलो छ, उत्तेजित छ। दिदीबहिनीहरू चाहिँ एउटा उत्साहका साथ नाचिरहनु भएको छ। उहाँहरूलाई चाहिँ एउटा यो वर्षमा आउने एक दिनको चाडले सबैहरूलाई जमघट हुने अवसर पाउनु भएको छ। मलाई लाग्छ यो पर्व वर्षमा एकचोटि मात्रै नभएर बेला बेलामा चाहिँ महिलाहरूलाई यसरी उत्थान गर्ने।
एक दिन चाहिँ वर्षमा व्रत बस्दा खासै त्यति फरक पर्दैन, व्रत बस्दै राम्रै हुन्छ भने हिजो सानैदेखि व्रत बस्नु सिक्यो, आज भोक पनि लाग्दैन, खान मन पनि लाग्दैन। त्यस कारण चाहिँ व्रत चाहिँ हामी पनि बस्छौँ, न कि अब अलिकति त्यसलाई चाहिँ सोचाइ अलिकति भिन्न गर्नुपर्छ भन्ने हाम्रो विचार छ।
त्यसै विचार दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
त्यसले गर्दा तिजले सन्देशमूलक गीत दिन सक्यो भने हिजो हाम्रा आमाहरूले गाउने गीतमा कति भावना जोडिएको थियो, तर आज भावना भन्दा पनि त्यसलाई अलिकति कस्तो डिसब्यालेन्स जस्तो भइरहेछ। त्यसलाई ब्यालेन्समा ल्याउन यस सम्बन्धी कलाकारहरू, यो तिजको गीत लेखन गर्ने कलाकारहरूले यसलाई महत्त्व दिनुभयो भने यसले एउटा भावना साट्नमा छुट्टै महत्त्व राख्छ र नयाँ आयाम खडा गर्छ। दिदीबहिनीहरूलाई अपनत्व महसुस हुन्छ। एउटा केटा र केटी नाच्ने बिचको तिजको जुन केटाकेटी नाच्ने तिज हो भन्ने खालको हाम्रा भाइ बहिनीहरू टिभी हेर्ने बेला त्यो दृश्य देखिरहँदाखेरि तिज भनेको के हो, एउटा केटा र एउटा केटी नाच्ने हो भन्ने खालको जुन त्यस्तो खालको देखिन आएको छ, त्यसलाई हामीले अलिकति मिलाएर लग्न सक्यौँ भने नयाँ आयाम दिन सक्छ। तिज एउटा छुट्टै महत्त्व राख्ने चिज हो, त्यसलाई हामीले एउटा महत्त्वको साथ यसलाई जोगा।
यो कति वर्षदेखि यहाँ नाचगान भइरहेछ?
त्यो त कति वर्ष होइन, 3-4 वर्ष होला। म त आज
कहाँ कहाँ मान्छेहरू, महिलाहरू, पुरुषहरू सबै यहाँ आउने गर्छन्? कहाँ कुन कुन ठाउँबाट?
यो अब सुनडबरी, बनकट्टा अनि हाम्रो यो नर्ती होइन, नर्ती सिसनिया यति होला।
सबै ठाउँबाट आउनुहुन्छ।
हजुर हजुर।
त्यसै गरी तपाईँलाई कस्तो लाग्छ यो तिजको महत्त्व वास्तवमा किन छ जस्तो लाग्छ हजुरलाई?
तिजको महत्त्व त अब हामी चेलीबेटीलाई माइतीमा आएपछि सबै सँगसाथी भेटिन्छ, रमाइलो हुन्छ, त्यही हो।
त्यो गरगहना राम्रा राम्रा लुगा मात्रै लगाएर तिज मान्न सकिन्छ अथवा केही छ यसको उपाय, केही छ?
होइन होइन, गरगहना त एउटा देखाउने मात्रै हो, तर खासै मलाई त।
अब वार्ड नम्बर 1 को नभएर तपाईँको 1 देखि 2, 3 सम्मानका महिला दिदीबहिनी दाजुभाइ सबै सम्पन्न भेला भए जस्तो लाग्छ मलाई।
लेकिन यहाँ कस्ता कस्ता गानाहरू तपाईँहरूले यहाँ चाहिँ गाइरहेको पाउनुभयो? अहिले तपाईँको चाहिँ चड्किलो भड्किलो तपाईँको चाहिँ अब समाजमा नपच्ने गानाहरू पनि चाहिँ तपाईँको बजिरहेको अवस्थामा कस्ता गानाहरू यहाँ बजाइरहेका छन्, गाइरहेका छन् भनिदिनुहोस् न।
त्यस्तो समाजमा गाउन नमिल्ने त गाउनु भएको छैन, एकदमै राम्रा छन् दिदीबहिनीहरूले। समाजमा गाउन नमिल्ने, कसैलाई त्यस्तो पक्षपात गरेर, कसैलाई त्यस्तो अथवा केही घोचेर है त्यस्तो नराम्रो दृष्टिले गाना गाउनु भएको छैन।
महत्त्व कतिको छ जस्तो लाग्छ तिजको हजुरहरूलाई?
तिजको महत्त्व मलाई त।
दर्शकबिन, लमही नगरपालिका 1 नर्तीमा छौँ। नर्तीमा पनि यहाँ महिलाहरू तिज नाचगान गरिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यही क्रममा एकजना म्याडम हामीसित हुनुहुन्छ जो यसै स्थानमा नाचगान हेर्न भनेर आउनुभएको छ, नाच्ने भनेर आउनुभएको छ, गाउने भनेर आउनुभएको छ। म्याडमको नाम के होला?
म विमला खनाल पौडेल,
म्याडमको माइत कहाँ?
मेरो माइत गुल्मी।
ए यहीँ नै हो कि टाढा?
गुल्मी
ए गुल्मी। तर भनिन्छ नि तिजमा त माइत जाने चलन हुन्छ, हजुर किन जानु भएन?
एकदम अहिले चाहिँ अब यो झरी बादल बाढी पहिरो लगायत मेरो अफिसको व्यस्तताले गर्दाखेरि पनि म माइत जान पाइनँ।
त्यसै गरी त्यो तिजको महत्त्व म्याडमले कतिको बुझ्नु भएको छ जस्तो लाग्छ?
एकदमै बुझेकी छु, यो बुझ्नेहरूको लागि धेरै राम्रो छ र यसलाई युटिलाइज गर्नुपर्छ र तिजको नाममा धेरै विकृतिहरू आएका छन् र हामीले त्यो विकृतिलाई नलिएर हामीले संस्कृतिलाई जोगाउनुपर्छ जस्तो मलाई लाग्छ।
त्यसै गरी तपाईँ कति बेला आइपुग्नुभयो यहाँ आएर, यहाँ कतिको रमाइलो भइरहेको अवस्था छ म्याडम?
यिनी आधुनिक कस्ता खाले अर्कै अर्कै खालका गीत आएका छन्। तिजको गीत एकदमै पहिला बुढाबुढीले गाउने गीत एकदमै राम्रो लाग्छ हामीलाई, तिनै गीत आए हुन्थ्यो भन्ने छ। फरक त पहिलेभन्दा अहिलेको र पहिलाको धेरै भिन्नता छ।
त्यसै गरी हिजो दर खाने दिन पनि दर खानुभयो, त्यसै गरी कति हिजो पनि कतिखेरसम्म नाचगान गर्नुभयो र आज यहाँ नाचगान गर्ने भनेर तपाईँको चाहिँ कतिखेर आउनुभयो हजुर?
हिजो 10-11 बजीसम्म हामी नाचगान गऱ्यौँ। हाम्रो अब त्यही घरमा एक्लै छौँ, छोडेर धेरै रातिसम्म बस्न पनि मनले दिन्न, त्यही भएर आज हामी 1 बजीदेखि सुरु भयो
आज कतिखेर आउनुभयो यहाँ? व्रत बस्नु भएको छ कि बस्नु भएन?
बसेका छौँ हामी।
व्रत विशेष किन बस्नुभयो आज हजुर?
अब महिलाहरू अब एउटा तिजको व्रत भन्ने एउटा श्रीमानको दीर्घायुको कामना गर्दै बसेका छौँ।
यो श्रीमानले फेरि श्रीमतीको दीर्घायुलाई व्रत नबस्ने फेरि तपाईँहरू मात्रै किन बस्नुहुन्छ त उहाँको लागि?
अब त्यो त अब उहिलेबाट आएको, हाम्रो मनै जान्न। अब त्यो खाना भनेर हामीलाई अब हिजैदेखि जो अब हामी निराहार व्रत बस्ने भन्ने छ।
त्यही भएर बस्नुभयो।
हजुर।
त्यसै गरी आज कतिका राम्रा राम्रा चाहिँ नाचगानहरू यहाँ भइरहेछन् त।
तर।
छ, तर श्रीमानहरूले बस्नु पर्दैन, आफ्नो अब अवस्था हेरेर भनौँ न कस्तो छ, अब त्यो अवस्था हेरेर मात्रै व्रत बस्नु भनेर त भन्नुहुन्छ। तर पनि हामी पहिल्यैदेखि बस्दै आएको हुँदा हामी त व्रत बस्छौँ।
त्यो तिजमा तपाईँहरूले नाचगान मात्रै गर्ने? हजुर भन्नुहोस्।
अनि व्रत बस्दा पनि खासै त्यस्तो परा परे जस्तो लाग्दैन एकदम के। अब व्रत बस्ने भनेपछि त्यो त खानातिर ध्यानै जान्न, त्यो भएर हामी व्रत बस्छौँ।
त्यसै गरी तिजमा नाचगान गर्ने, खानपिन गर्ने, नयाँ नयाँ कपडा गहना मात्रै लगाउने मात्रै हो कि नारीहरूले केही सन्देश दिने टाइपका गानाहरू, त्यसै गरेर चाहिँ समाजमा केही राम्रा कामहरू पनि गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
समाजमा केही राम्रा कामहरू पनि गर्ने हो उनलाई, तर पुरानै प्रवृत्ति नै आइरहेको छ अहिलेसम्म नि, नयाँ त खासै केही छैन। अब अरू के भनौँ र होइन,
त्यसै गरी तिजको यो एक महिना हाराहारी तिजको तपाईँको चाहिँ समय चल्यो होइन, यसमा विभिन्न चाहिँ सङ्घ संस्था, त्यसै गरेर चाहिँ समाजसेवीहरू, त्यसै गरेर सबै बुद्धिजीवी सर्कलका व्यक्तित्वहरूले महिलाहरूलाई कतिको समर्थन गरेर यो तिजलाई भव्य सभ्य बनाउनुमा तपाईँहरूलाई सहयोग गर्नुभयो?
भव्य रूपमा मनाउने हो भनेर भन्ने कुरो भइरहेछ। मनाएका।
एकदमै गहनाहरूको त्यस्तो छ कि पहिला जस्तो छैन अहिले, किनभने धेरै अन्तर छ। पहिला जे होस् एउटा सुती साडीमा र सामान्य गरगहनाले हुन्थ्यो भने अहिले त्यो छैन, किनभने एकदम देखासेखी गर्ने र एकदमै तडक भडकका साथ छ अहिले, धेरै फरक छ। किनभने मलाई त्यस्तो लाग्छ
धेरै फरक छ भनेर भन्नुभएको छ। त्यसै गरी अब तिजमा महिलाहरूले दर खाने, अब गरगहना लगाउने मात्रै, नाचगान गर्ने मात्रै हो अथवा केही राम्रा पनि काम गर्नुपर्छ समाजमा जस्तो लाग्छ हजुरलाई?
एकदमै। यसबाट अब नराम्रा विकृतिहरूलाई त्याग्नु पर्यो होइन। अब एकदमै गरगहनाहरू लगाएर होइन, कम्पिटिसन गरेर होइन, आफूमा एकदमै अब फेसनेबल हुनु भएन होइन। अब सबभन्दा अब यही हो, सन्देशहरू जगाउन पर्यो।
त्यतिखेर चहलपहल गर्नलाई व्यापारीहरू खासै गर्नुहुन्न, त्यस्तो खासै भएन। हरियाली संस्थाबाट भयो कोही दिन, अरू नत्र राप्ती गाउँपालिका भालुबाङ पाखापानीतिर रमाइलो गर्नुभयो। हेर्न गयौँ र लमाइतिर गयौँ, तर यहाँ भएको अहिले मात्रै हो।
अहिले मात्रै हो।
हजुर,
ए तिजमा कुन कुन कुरा हजुरलाई मनपर्छ तिजका?
तिजमा सिम्पल भएर आउने, नाचगान गर्ने, दिदीबहिनी भेटघाट हुने, आफ्ना बालोपनका कुराहरू सम्झिने, गाउने, बजाउने, नाच्ने मलाई धेरै मनपर्छ।
त्यही नि, हजुरलाई कुन कुन कुरा मनपर्छ तिजको?
मलाई पनि त्यही नै हो, नाच्ने गाउने बजाउने सबै दिदीबहिनी जम्मा हुने हाँस्ने रमाउने दिन भएको हुनाले पुराना दुःखका कुराहरू पनि यहाँ आउने भएको हुनाले खुसी लाग्ने दिन लाग्छ।
तिजमा व्रत बस्ने चलनलाई तपाईँले कतिको राम्रो मान्नुहुन्छ?
तिजमा व्रत बस्ने चलनलाई राम्रो पनि लाग्छ। आफ्नो श्रीमानको दीर्घायुको लागि व्रत त बस्छौँ, तर सधैँभरि यो निलाहार व्रत रहेर दिनभरि व्रत रहेर साँझ पूजा गर्ने होइन। भगवान्लाई बिहान नुहाइधुवाइ गरेर चोखो भएर सम्झिने, पूजा गर्ने, त्यसपछि आफूले आफ्नो शरीर जस्तो छ त्यही किसिमले खानपिन गर्ने, नाच्ने गाउने जाने।
त्यही भनेर भन्नुहुन्छ।
हजुर।
त्यसै गरी अब तिजमा अब महिलाहरू नाचगान मात्रै गर्छन् भन्ने, त्यसै गरेर गरगहना नयाँ नयाँ कपडा मात्रै लगाउँछन् भन्ने एउटा आरोप पनि आइरहेछ। केही सन्देशमूलक कुरा तपाईँले लिनुभयो?
हिन्दूहरूको महान चाड हो तिज भनेको, तर त्यही पनि यहाँ अलिकति अव्यवस्थित जस्तो, व्यवस्थित नभए जस्तो, बच्चाहरू यताउता हिँडेको जस्तो छ, अलिकति नराम्रो लाग्यो। त्यही पनि महिलाहरूको विशेष चाडपर्व हो, त्यसैले गर्दा एकदम खुसी रमाइलो लागिरहेछ।
तिजमा विशेष महिलाहरूले के गर्नुपर्छ अथवा के गर्नुहुन्न जस्तो लाग्छ हजुरलाई, भन्नुहोस् त।
अरूको देखासिकी गर्नुहुन्न, आफ्नो आफूसँग जे छ त्यसैमा रमाउनु पर्छ, आफ्नो क्षमताले भेटे अनुसारको गर्नुपर्छ, त्यति नै।
तिजमा व्रत बस्ने पनि चलन छ नि, व्रत बस्नुहुन्छ तपाईँ?
म नै बस्दैन,
किन बसिरहनु भएन व्रत?
मलाई त्यस्तो खासै त्यति इन्ट्रेस्ट लाग्दैन, त्यही भएर।
त्यो तिजमा महिलाहरूले अब खानपिन त्यसै गरेर लगाइ खुवाइमा बढी चाहिँ मतलब गर्ने, तर समाजमा सन्देशमूलक गानाहरू त्यसै गरी समाजमा विभिन्न सामाजिक क्रियाकलापमा नलागिरहेको हामीले देखिरहेछौँ नि, त्यो लाग्नको लागि तपाईँले के भन्न चाहनुहुन्छ, कस्तो चाहिँ सन्देश दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यहाँ जति पनि हुनुहुन्छ सबै पहिलाभन्दा अहिले उसले के के गर्यो मैले पनि त्यही अनुसार गर्नुपर्छ भन्ने गर्नुहुन्छ आजका दिदीबहिनीहरू, आमाहरूले। त्यसको पछाडि नलाग्नको लागि अनुरोध गर्न चाहन्छु, किनकि आफ्नो क्षमता अनुसार काम गर्यो भने सधैँ खुसी भइन्छ, नत्र कहिले पनि हामी खुसी हुन सक्दैनौँ।
त्यही भन्न चाहनुहुन्छ। त्यसै गरी बहिनी, तपाईँ धेरै सानो हुनुहुन्छ अहिले, तपाईँलाई कस्तो लाग्छ अब तपाईँको चाहिँ बिहा भइसकेपछि तपाईँलाई घरबाट त व्रत बस्नुपर्छ भनेर श्रीमानले चाहिँ दबाब दिएपछि तपाईँ बस्नुहुन्छ कि बस्नुहुन्न, के छ?
त्यो त मेरो इच्छाको कुरा हो होइन, कसैले दबाब दिएर बस्ने भन्ने कुरा हुँदैन। जब मनदेखि हुँदैन भनेपछि गर्न त्यो जरुरी छैन।
तिजमा कस्ता गानाहरूमा नाचगान गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अहिलेको विकृति खालको जुनहरू गानाहरू।
दर्शकबिन, राप्ती गाउँपालिका मौरीघाटमा छौँ र यहाँ आउनुभएका महिला दिदीबहिनी आमा बुवा सम्पूर्णसित कुराकानी गरिरहेका छौँ। हजुरको नाम के होला?
हजुर मेरो नमस्कार, मेरो नाम सुनिता मल्ल हो। यहाँ हजुर त्यहीँ नयाँ गाउँ पिपरखुट्टी हो मेरो घर।
हजुर घर कहाँ? नयाँ गाउँमा। अलि यो तिजको हाराहारी एक महिना अन्तरालमा यो ठाउँमा कहाँ कहाँ कस्ता कस्ता किसिमका नाचगानहरू चाहिँ हुन्थे भनिदिनुहोस् न।
हजुर एक दुई दिन बिराएर पनि हाम्रो गाउँमा पनि भइरहेको छ। अन्त हाम्रो गाउँमा चाहिँ अलिक कता हाम्रो गाउँ थियो अलिक तलतिर फेरि अलिक झगडा भएर अनि के भएर अस्ति 2-4 दिन रोकेको थियो, अहिले चाहिँ फेरि निरन्तर 2 दिन 3 दिन बिराएर भइरहेको थियो।
भइरहेको छ।
अब आज चाहिँ हुन्छ पक्कै।
यहाँ नाच गान हुन्थ्यो भनेर भन्नुभएको छ। नाचगान तपाईँको यो मादलको तालमा हुन्थ्यो, गाएर हुन्थ्यो अथवा चाहिँ स्पिकर लगाएर कसरी हुन्थ्यो?
गाउँमा त मादलकै तालमा हुन्छ।
मादल गाएर।
हजुर, यस्तो सहरी क्षेत्रमा मात्रै हो, अब डेगोसेक बजार नाच्ने चाहिँ नै त गाउँमा त मादलकै तालमा हुन्छ।
तपाईँ यहाँ कतिखेर आउनुभयो?
हजुर, म आएको 2 घन्टा जति भयो।
अनि के कति राम्रा कुराहरू कस्तो भयो त यहाँ आज कार्यक्रम भनिदिनुहोस् न।
हजुर, कार्यक्रम त राम्रै भएको थियो। अब अबरझटै त्यहीँ हाम्रै गाउँको एउटा बच्चा त्यस्तो एक्सिडेन्ट भयो होइन, अनि त्यही भएर कस्तो नरमाइलो भयो। अब खल्लो पनि भयो, सबै दर्शकहरू पनि उठेर गइसकेको अवस्था छ।
आयोजना गरेको थियो भन्ने जानकारी हामीलाई भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यस कार्यक्रममा स्वयंसेवक त्यसै गरी आयोजकहरूले धेरै महत्त्वपूर्ण योगदान दिएर यस तीज विशेष तीज नाचगान कार्यक्रमलाई सभ्य र भव्य रूपले यहाँ सम्पन्न गर्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यसै क्लबका अध्यक्षज्यू हामीसित हुनुहुन्छ केही कुराकानी गर्नका लागि।
यहाँ एकदम भिडभाड छ। नमस्ते, हजुरको शुभ नाम?
म सम्झना खनाल।
हजुर नाच्नुभयो, नाचेर आउनु भएको छ भर्खर, कस्तो लागिरहेको छ तिज यसपालिको हजुरलाई?
एकदम रमाइलो लागेको छ, तर गर्मी भएर चाहिँ एकदम पसिना आइरहेछ। यहाँ टेन्ट सेन्ट
हजुरको घर चाहिँ घर नै हो कि अथवा घर नै हो? अनि माइत जानुभयो भने यसपालि?
बाहिर त यही रमाइलो हुन्छ भनेर घरमै बसेको।
ए अवश्य पनि तिजमा चेलीबेटी माइत जान नपाउँदा अलिकति दुःख मान्छन्, तपाईँले त्यस्तो दुःख मान्नु
नै छैन, केही छैन, रमाइलो भएको छ।
रमाइलो भएको चाहिँ आफ्नै कर्म घरमा नै रमाइलो मानिरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले धेरै दिदीबहिनीहरूसँग पनि कुराकानी गरिरहेका छौँ। राप्ती दर्पणको टेलिभिजनको प्रस्तुति तिज विशेषमा छौँ हामी यति बेला। दिदीबहिनीहरूसँग कुराकानी गरिरहेका छौँ।
नाचे।
अनि तपाईँलाई मैले एउटा कुरा सोधिहालेँ, यसपालि हजुरले अब आफ्नो सपिङ हुन्छ नि तिज विशेषको लागि, अब कपडाहरू कतिको महँगो महँगो किन्नुभयो?
हजुर हजुर, म त्यस्तो केही पनि किन्दैन। अब आफूसँग आफ्नो औकात हेरेर मनाउनु पर्छ तिजलाई।
हजुर
अब अरूको हेरेर घाँटी हेरेर हार निल्नुपर्छ भने जस्तो है, मलाई त्यस्तो लाग्छ।
हजुर,
तिज भनेको हाम्रो एउटा परम्परा हो, हाम्रो एउटा चाडपर्व मनाउने हो हामीले होइन। यसलाई खर्चिलो भड्किलो नगरेर आफ्नो स्थिति औकात अनुसार मनाउनु पर्छ भन्ने मेरो।
आज एक दिनलाई जस्तो सुकै ऋण सिङ्कारेर नमनाउने आफ्नो।
हाम्रा पछाडिका दिदीबहिनी दाजुभाइहरू नाचोमा आत्तिनु भएको छ भने अर्को अंश मन्दा गएर मादल दिएको छु, अर्को नाचो निकाल्नुहोस् त्यहाँ।
टाढाको आउँछ कि नजिकको आउन, त्यो नजिक आएको छ एक फेर नै आउनु त्यसले। अहिले पर पर भए पो बल्ल क्यामेराले खिच्छ, नजिक खिच्छ र। मामा गयो हाम्रो माइला यस्तो खिचिदिन पर्छ त नानीको, यही माइला यस्तो।